सडकमा हजारौं युवाहरू सन्दिप सन्दिप भन्न लागेका छन्। किन हो? सन्दीपको गल्ती हो कि कानुनमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि? मलाई यसलाई जान्दिनँ, अदालतमा गएको केसलाई म जान्दिनँ। किन लाइरहेछन्? किन ती युवाहरू सडकमा आइरहेका छन्? के हो? खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पर्यो भने? के गरेको यो दशा? मिडियामा खेल भयो, कोरियामा भयो भने खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन यो? किन यस्तो नाङ्गो नाच नाच्छौँ? हाम्रो आइडेन्टिटी किन कहाँ गयो? हाम्रो पहिचान कहाँ गयो? त्यत्रो वीर गोर्खाली बन्थे, लड्न सक्थे। अस्ट्रेलिया बस्ने बुढाबुढीले रूपन्देहीको तिलोतमामा 9 महिना 10 दिनमा क्रिकेट अडिटोरियम बनाए, जसको लागत 40 करोड हो, हैन? जसको बिजुलीको त्यसको खर्च, लाइटको खर्च 3 करोड हो। तर हामीले यहाँ लाइटको निकाल्दाखेरि मलाई लाग्छ 30-40 करोड लागत लाग्ने भयो भन्ने मैले सुने, त्यही सुने मैले। जुन एउटा प्राइभेटले गर्दा त्यही लागत 3 करोडमा हुन्छ र उनीहरूले त्यसलाई प्याराफिट बनाउनका निम्ति वर्षको 5,000का दरले 5 वर्षमा कम्प्लिट गर्ने 25,000को प्याराफिट बनाउँदैछ भनेर भन्छ भने हामी त सरकारमा हो नि, हामी त अधिकार सम्पन्न छौँ नि, हामीले किन बनाउँदैनौँ? हाम्रा बच्चाहरू के गोल हान्न सक्दैनन्? चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे कुस्तीको होस्। र यसको बारेमा हामी छलफल पनि गरेनौँ। यो सायद पहिलो छलफल हुँदैछ जस्तो लाग्छ। यसलाई एउटा मन्त्रीको भरमा छोडे होला वा सरकारको भरमा छोडे होला। र मन्त्रीहरू त हाम्रो त आउने जाने भइरहने भयो, हाम्रो एकै वर्षमा उहाँले के हो, मन्त्रीले पनि के गर्ने? तर थायी निकायहरू छन् हामीसँग, जुन थायी निकायहरूबाट के भयो, किन यो कमी कमजोरी भयो भन्ने कुरामा हामीले डायग्नोसिस गर्नुपर्ने स्थिति रहे जस्तो मलाई लाग्छ। त्यही दशरथ रङ्गशालाको विषयको कुरा आयो। हामीले अरूले प्रश्न उठ्ने सामान्य कुरा पनि किन गल्ती गर्छौँ? यो नेसनल इन्ट्रेस्टसित जोडियो, नेसनल इज्जतसित जोडियो। उनीहरूले मनमा भन्ला नि राज्यले ध्यान दिएको कुरा दशरथ रङ्गशालामा पनि गेम खेल्न नसक्ने उसको क्वालिटीले गर्दा यिनले अरू के बनाउलान् भन्ने त भइहाल्यो हाम्रो। यिनले के बनाउलान्, यिनको जति बेला सरकार चेन्ज भइरहन्छ, मन्त्री चेन्ज भइरहन्छ, यिनले के गर्लान्, दुईटो प्रश्न उठ्यो। तेस्रो, यिनी सधैँ मगन्ते हुन्, आफूले बजेट हाल्दै हाल्दैन, सरकारले बजेट हाल्दैन, यिनीहरूले कसरी विकास गर्लान्? यी तिनवटै कुरा हामीसँग रह्यो। चौथो कुरा, यिनलाई समिति बनायो या इन्फ्रा बनायो, के के बनायो, के सदस्य बनायो, यिनी सधैँ झगडा गरिरहन्छन्, यिनको के काम? चौथो कुरा। पाँचौँ कुरो, यिनैमा करप्सनको आरोप लाग्छ, एकअर्को लडिरहेछन्। यी छवटा कुराबाट हामी कहिले मुक्ति पाउने हो? दोस्रो कुरा। छविलाल विश्वकर्माजीले भन्नुभयो, गुल्मीको विनोद भन्ने अस्ट्रेलिया बस्ने बुढाबुढीले रूपन्देहीको तिलोतमामा 9 महिना 10 दिनमा क्रिकेट अडिटोरियम बनाए, जसको लागत 40 करोड हो, हैन? जसको बिजुलीको त्यसको खर्च, लाइटको खर्च 3 करोड हो। तर हामीले यहाँ लाइटको निकाल्दाखेरि मलाई लाग्छ 30-40 करोड लागत लाग्ने भयो भन्ने मैले सुने, त्यही सुने मैले। जुन एउटा प्राइभेटले गर्दा त्यही लागत 3 करोडमा हुन्छ र उनीहरूले त्यसलाई प्याराफिट बनाउनका निम्ति वर्षको 5,000का दरले 5 वर्षमा कम्प्लिट गर्ने 25,000को प्याराफिट बनाउँदैछ भनेर भन्छ भने हामी त सरकारमा हो नि, हामी त अधिकार सम्पन्न छौँ नि, हामीले किन बनाउँदैनौँ? किन यस्तो नाङ्गो नाच नाच्छौँ? हाम्रो आइडेन्टिटी किन कहाँ गयो? हाम्रो पहिचान कहाँ गयो? त्यत्रो वीर गोर्खाली बन्थे, लड्न सक्थे, हाम्रा बच्चाहरू के गोल हान्न सक्दैनन्? चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे कुस्तीको होस्, सक्छन्, बैला हुन् नि। यो कहाँनिर चुक्यो, यसको बारेमा समीक्षा गर्नु पर्यो। हो, बजेटमा कम भयो, बजेटमा कम भयो, यसलाई हामीले कहाँबाट गर्ने हो गरौँ। व्यक्ति पनि कि त व्यक्ति हामीले संसारभरि हामीले युवाहरू बाहिर गएका छन् भनेका छौँ हामीले, त्यो युवाहरूलाई जोड्ने पनि त हामीसित अहिले त माध्यम छ नि। जसरी अस्ट्रेलियामाका युवाहरू गुल्मीको एउटा रिमोट एरियामा जन्मेका मान्छेले तिलोत्तमामा गराउन सक्छन् भने, निजीमा जान्छन् भने हामीले त्यो पनि बाटो उपाउने सरकारले गरेन अरे। हामीलाई बजेट भएन भने त हामी अरू पनि त उपाय छन्, यत्र युवाहरू बाहिर छन्, तिनीहरूले कहाँ लगानी गरौँ भनेका छन् भने कसैले ग्यारेन्टी दिए त तिनीहरू आउँछन् नि, गर्न सक्छन् नि। हामीले जग्गा दिउँ न, तिनीहरू त आफै जग्गा किनेको, हामीले जग्गा दिउँ, निश्चित समयभित्र तिमीले नाफा कमाऊ भनौँ, हामीले माथिल्लो निकायले तिनको संरक्षण गऱ्यौँ पनि हुन्छ नि। त्यस कारण हामीसित दृष्टिकोण भएन कि तलदेखि माथिसम्म। मलाई यति यसले पनि छोएको छ, दृष्टिकोण भएन हामीसँग। मेरो देश भन्ने भएन, मेरो स्वाभिमान भन्ने भएन, मेरा खेलाडी भन्ने भएन, मैले दुनियाँसित जित्नुपर्छ, लड्नुपर्छ, बनाउनुपर्छ भन्ने यो भावना भएन भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अहिले जाउँ, हामी एकातिर भाषण गरिरहेछौँ, युवा रहेन युवा रहेन भन्छ। नेपालीहरूको पहिचान फुटबलको यो हो, क्रिकेटको पहिचान यो हो, कुस्तीको यो हो, भलिबलको यो हो भनेर गऱ्यौँ भने पनि त हुन्छ होला नि। त्यसकारण कता कता हामीले गरेनौँ र यिनी अडिटोरियमहरू पनि हामीले कहिले सिद्धाउन्नौँ, आर्थिक अभाव भयो भन्छौँ, व्यापार घाटा भयो भन्छौँ। हामीले मिहिनेत गरेर हामीले गरिदिउँ भने त हुन्छ होला नि। मैले अस्ति सदनमा पनि यसको बारेमा बोलेको छु, यो भएन, यो राम्रो भएन, भएन भने हामीले यसरी युथहरू तपाईँहरूलाई पनि के भने भएन भने हामी बस्दैनौँ भन्दिन पनि हुन पऱ्यो कि एउटा सरकारलाई परोस् कि तपाईँहरूलाई त अदालतले कुनसुकै सरकार आए पनि छुँदैन नि हजुर, तपाईँहरूलाई के अरे सदस्य सचिवलाई छुन सक्दैन, रिजिस्ट्रेट गरिहाल्छ नि। यदि तिमीले हामीलाई बजेट दिँदैनौ पनि मेरो पनि पहिचान बिगारिरहन, यसले केही गरेन भने म किन बसिरहनु त, म छोडिदिन्छु भनिसकेपछि यसले कुनै प्रेसर पर्छ कि गभर्मेन्टलाई, यसमा त कोही पनि आउन चाहेनन् भन्ने पनि एउटा गर्नु पऱ्यो। जिल्लामा खेलकुदमा पनि हामीले के गर्यौँ भने कङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि एमाले आउँछ कि खेलाडी रोज्दैनौँ क्या, आफ्नो कार्यकर्तालाई अध्यक्ष बनाइदिएका हुन्छ, त्यसलाई केही थाहै हुँदैन। त्यसलाई त हामीले कसैले गरेको होइन नि। त्यसमा पनि फर्स्ट ग्रेड खेलकुद भलिबलको को थियो, फुटबलको को हो, क्रिकेटको को हो रोजे त उसले गेमपट्टि जिम्मेवार हुन्छ नि। यसलाई पनि करेक्सन गर्नु पऱ्यो। मैले जहाँसुकै देख्छु कङ्ग्रेसको आए आफ्नै हुन्छ, एमालेको आए आफ्नै हुन्छ, माओवादीको आएको कार्यकर्ता राख्ने ठाउँ होइन नि। त्यस कारण हामीले ठाउँ पनि पहिचान गर्न सकेनौँ भन्ने कुरा पनि मलाई यसरी पनि मैले हेरेको छु। त्यस कारणले हामी सबै राखौँ। र मलाई सदस्य सचिवले भनेको अत्यन्त राम्रो, यो पाठ्यक्रममा पनि हामीले यसलाई गराउनु पर्ने स्थिति अत्यन्त यो महत्त्वपूर्ण कुरा हो। पाठ्यक्रमको आधारमा हामीले यसलाई धेरै ठुला कुराहरूलाई हामीले बनाउन सक्छौँ, लैजान सक्छौँ। त्यस कारण हामीले अलि नयाँ तरिकाले सोचौँ, जो नेपालको आर्थिक सामाजिक पहिचान सबैसित जोडिएको यो खेलकुद हो भने मलाई खेलकुदका खेलाडीहरूपट्टि पनि त हाम्रो रेस्पोन्सिबिलिटी होला नि। किन यो सडकमा हजारौँ युवाहरू सन्दिप सन्दिप भन्न लागेका छन्? किन हो? सन्दीपको गल्ती हो कि कानुनमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि? मलाई यसलाई जान्दिनँ, अदालतमा गएको छ यसलाई म जान्दिनँ, किन लाइरहेछ, किन त्यो युवाहरू सडकमा आइरहेका छन्, के हो? खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पऱ्यो भने? के गरेको यो दशा? मिडियामा खेल भयो, कोरियामा भयो भने खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन यो? के व्यथिति हो? राम्रो छैन है। राम्रो त मेरै छैन, मेरैबाट भन्नु पर्यो। नराम्रो भएकाले पनि भन्नु पर्यो, सुझाव त दिन पाउनु पर्यो नि, तर राम्रो छैन।
युवासँग सर्टिफिकेट छ, स्किल छ, तर इम्प्लोइमेन्ट छैन। युवाको समय यत्तिकै बर्बाद भइरहेको, सबैभन्दा देशको उत्पादनशील ऊर्जाशील वर्गको समय, जसको एक एक सेकेन्ड मनीमा कन्भर्ट हुनुपर्ने हो, एक एक सेकेन्डमा चाहिँ पैसामा कन्भर्ट हुनुपर्ने हो, त्यो समय बर्बाद भइरहेको छ। हाम्रा नेपाली युवाहरूमा दक्षता नभए होइन, क्षमता नभए होइन, उनीहरूले नेपाल बसेर अमेरिकाको काम गरेर हुन्छन्, क्यानाडाको काम गरेर हुन्छन्, अस्ट्रेलियाको काम गरेर हुन्छन्। सबैभन्दा उसले देख्ने ठुलो सपना भनेको अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भनेको सपना देख्ने हैसियत नै साँघुरिएको छ कि। एकचोटि हामीले पुरै यो हामी कहाँनिर यो कार्य सम्पादनमा कहीँ गल्ती भइरहेको छ कि, हाम्रो नीति नियमहरूले काम गरिरहेको छैन कि, हाम्रो कार्यशैलीले काम गरिरहेको छैन कि, हाम्रो यो सम्पूर्ण संरचनालाई एकचोटि रिभिजिट गर्नुपर्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू मार्फत।
मन्त्री सभापतिज्यू मार्फत मन्त्रालयलाई। र अर्को एकदमै एड्रेस गर्नुपर्ने हतार भइसकेको इमर्जेन्सी फिल भएको इस्यु भनेको मेन्टल हेल्थ इस्यु। युथको मेन्टल हेल्थ एकदमै चिन्ताजनक स्थितिमा पुगिसकेको छ, जताततै निराशा छाएको स्थिति छ। यसमा हामीले आशा जगाउन किन सकिरहेका छैनौँ, कहाँनिर चुकिरहेका छौँ, होप किन छैन भन्ने कुरामा चाहिँ हामीले इभ्यालुएट गर्नै पर्छ। दैनिक रूपले 17 देखि 19 जना युवाहरू, नेपाली युवाहरू सुसाइडका शिकार भइरहेका छन्, आत्महत्या गरिरहेका छन्। एसियामै सबैभन्दा म्याक्सिमम् सुसाइडल रेट नेपालमा छ अहिले भनेको यो एकदमै चिन्ताजनक स्थिति छ। यसमा मनोबल बढाउनको लागि, युवामा आश जगाउनको लागि, देशमा सम्भावना छ भनेर उनीहरूलाई विश्वास दिलाउनको लागि हामीले कता होमवर्क गरिरहेछौँ। आज पनि यो बैठकमा हामीले युवा परिषदलाई निम्तो गरेका रहेनछौँ, खेलकुद परिषदबाट मात्र अध्यक्ष आउनु भएको छ। युवा परिषदसँग पनि युवाकै टिमसँग स्टेक होल्डर्स, यो जो जो हाम्रो स्टेक होल्डर्सहरू, एक्सपर्ट टिमहरू छ, यसमा चाहिँ एउटा बृहत छलफल गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भनेर भन्न चाहन्छु। अहिले युवाहरू बेरोजगार भएर बसेका छन्, हातमा सर्टिफिकेट छ, स्किल छ, तर त्यो काहीँ पनि युज गर्ने उनीहरूले ठाउँ पाएका छैनन्, मौका पाएका छैनन् र कि क्यारम खेलेर बसेका छन् गाउँघरतिर, कि दुर्व्यसनीमा फँसेका छन्। दुर्व्यसनीबाट उकास्नको लागि उनीहरूलाई हामीले उकास्नको लागि के कस्ता कार्यक्रमहरू गरिरहेका छौँ? मैले एकचोटि संसदमा विषय एउटा उठाएको पनि थिएँ, abuse is a disease not a crime भनेर, होइन? अब्युजमा, एडिक्सनमा, कुनै पनि दुर्व्यसनीमा फँसेका युवाहरूलाई चाहिँ समातेर उनीहरूलाई गृह मन्त्रालय अन्तर्गत सुधार गृहमा राख्ने, यातना दिने, यस्तोले सुधार हुँदैन। उनीहरूलाई उपचार चाहिन्छ, उनीहरूलाई माया चाहिन्छ, स्नेह चाहिन्छ, रिहेबिलिटेसन, पुनर्जीवन हुनको लागि हामीले के कस्ता कार्यक्रमहरू गरिरहेको छौँ। यो विषय चाहिँ आज यो रङ्गशालामा केन्द्रित भए तापनि युवा खेलकुद मन्त्रालयको कुनै पनि विषयमा युवा छुट्नु हुँदैन जस्तो मलाई लागेर मैले यहाँ राखेँ। हाम्रा नेपाली युवाहरूमा दक्षता नभए होइन, क्षमता नभए होइन, उनीहरूले नेपाल बसेर अमेरिकाको काम गरेर हुन्छन्, क्यानाडाको काम गरेर हुन्छन्, अस्ट्रेलियाको काम गरेर हुन्छन्। खाडी मुलुकमा पनि हामी मसल्स हामी लगानी गरिरहेछौँ अरू अर्काको देशको लागि, होइन? विकसित मुलुकहरूमा माइन्ड लगानी गरिरहेछौँ र त्यो मसल र माइन्डलाई नेपालमै मनीमा कन्भर्ट गर्न किन सकिरहेको छैनौँ भनेर चाहिँ एकदमै होमवर्क गर्न जरुरी छ। युवाहरूमा भएको इनोभेसनलाई हामीले राज्यले चिन्नु पर्यो, पहिचान गर्नु पर्यो, बोलाउनु पर्यो, उनीहरूलाई छलफलमा राख्नु पर्यो र उनीहरूलाई अवसर दिन पर्यो। त्यसको लागि हामी बरु सरकारसँग हाम्रो समितिले नै बजेट थप्नुपर्ने छ भने हामी माग गर्न तयार छौँ। 0.12% budget is really not enough. Last इयरको अझै 0.16% थियो, योपालि अझै घटाएर रहेछ जस्तो लाग्यो। लास्ट इयर 0.16 थियो होइन, 0.16% थियो लास्ट इयर, अहिले 0.12%मा झर्या रहेछ होइन। यो झन् कम भएछ। देशमा युवाको समस्या सबैभन्दा विकराल भएको छ, युवालाई सम्बोधन गर्नुपर्ने स्थिति छ अनि युवा खेलकुद मन्त्रालयकै बजेट घटिरहेको अवस्था छ। मान्य सदस्यज्यूहरू, हामीले यो सबैजनाले एकमत एक स्वर बनाएर युवा खेलकुद मन्त्रालयमा युवाको लागि विशेष युवा स्वरोजगारको लागि, युवालाई उद्यमसँग जोड्न, युवालाई उत्पादनसँग जोड्न, युवालाई मनीसँग जोड्नको लागि चाहिँ हामीले यो बजेट माग गर्नुपर्छ, नीति कार्यक्रम बनाउनुपर्छ, रिभ्यू गर्नुपर्छ, रिइभ्यालुएट गर्नुपर्छ, होमवर्क गर्नुपर्छ भनेर भन्न चाहन्छु। युवालाई देशभित्रै बस, देशभित्रै बस, तिमी विदेश जान पाउँदैनौ, विदेश जाने भनेको देशको माया नभएर अथवा अन्य आरोप प्रत्यारोप गरिरहँदाखेरि हामीले युवाको लागि देशमा बस्ने इन्भाइरोमेन्ट खै त बनाउन आवश्यक छ भनेर भन्न चाहन्छु। साथसाथै लास्टमा युवालाई कल्चरसँग, युवालाई इनोभेसनसँग, युवालाई म्युजिकसँग, युवालाई उत्पादनसँग, युवालाई रोजगारीसँग जोड्नको लागि यो मन्त्रालयले पनि के कसो गरिरहेको छ, के छ तयारी, हामीले पनि सहयोग गर्नुपर्ने के कसो छ भनेर पनि सोध्न चाहन्छु। धन्यवाद।